उतादेखि अनि उता उतासम्म उता उता चाहिँ पुरा भ्यू टावरको भ्यूहरू हेर्नु न कति मजाको छ। यो बोजो रहेछ क्या साथीहरू, बोजो। Hello everyone, welcome to my another vlog, new day new भ्लगका साथ तपाईँ समक्ष फेरि नै म उपस्थित भइसकेको छु। हो, तपाईँ सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु, एकदम ठिकठाक छु साथीहरू। सो तपाईँहरू के कस्तो हुनुहुन्छ, कृपया भिडियो हेरेर मस्त एक लाइक गरिदिनु होला। र आज चाहिँ म विशेष गरी मोटो भ्लगको लागि फेरि पनि राइडको लागि म निस्किन लागिसकेको छु साथीहरू। सो आज चाहिँ म काठमाडौँकै गोकर्णेश्वर नगरपालिकामा रहेको मानव निर्मित, त्यही पनि मान्छेले नै बनाएका क्या, मान्छेले बनाएका, प्रकृति होइन नि त, प्रकृतिले बनाएका होइन, मान्छेले नै बनाएका, धेरै वर्ष लाएर बनाएको मानव निर्मित ताल, ड्याम, पोखरी जे भनेर बुझ्नु साथीहरू, बुझ्नु। सो आज म त्यहाँ जुन भाइरल प्लेस हो साथीहरू, बब्बाल रहेको छ नि धाप ड्याम। सो म चाहिँ धाप ड्यामको लागि राइड निस्किन लागिसकेको।
A few moments later.
रुको जरा, सबर करो।
Why are you running? Why are you running?
So alright guys, म चाहिँ यो धाप ड्यामको लागि म निस्किसकेको छु साथीहरू। सो कस्तो बाटो नि मजा रहेछ क्या उतातिर। उता अब चाबेलबाट यता लाग्यो नि त, हामी अब लेफ्ट टर्न गरेर चाहिँ हामी धाप ड्यामतर्फ गोकर्णेश्वर नगरपालिका हुँदै जाने हो। सो त्यो पनि गोकर्णेश्वर नगरपालिकामै रहेको छ। सो अब त्यहाँको भ्यूहरू के कस्तो रहेको छ त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला। अब यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ क्या ठुलो शङ्ख छ, हेर्नु त, ओहो बब्बाल ठुलो शङ्ख छ नि। यतातिर लाग्नेवाला छु साथीहरू। सो फाइनली साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कति राम्रो खालको गुम्बा रहेछ क्या साथीहरू। यो हेर्नु नि, ओहो बब्बाल खालको गुम्बा रहेछ, यस बब्बाल छ कि पुरा खोलाको छेउमा नै गुम्बा रहेछ, बब्बाल खालको यस कलात्मक खालको गुम्बा तपाईँहरूले देखिरहनु भएको छ। सो म चाहिँ यहाँ सुन्दरी जल आइसकेको छु साथीहरू। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ गर्मी छल्नको लागि हेर्नु न कति मान्छेहरू चाहिँ गइरहेछन् के धाप ड्यामतर्फ। सो मेलम्चीबाट आएको ड्यामहरू पनि म देखाउने छु। मेलम्चीबाट आएको जुन पानी ल्याएको ड्यामहरू पनि यहाँ तपाईँहरूलाई म अहिले अलिक नजिकबाट त म देखाउन सक्दिनँ किनभने त्यहाँभित्र जानु मिल्दैन। सो म टाढैबाट देखाउनेवाला छु, कृपया हेर्दै गर्नु होला साथीहरू। त्यहाँ बब्बाल बब्बाल छ क्या, चिसो हेर्नु न, अब पो स्टार्ट भयो त, ओहो। र यहाँबाट हामी सल्लाह घारी घारी जान्छौँ साथीहरू। सो यहाँबाट अब स्टार्ट हुन्छ हाम्रो बाटो हो भने ऊ माथिबाट चाहिँ म यता सुन्दरी जलको चाहिँ भ्यूहरू, जुन ड्यामको भ्यूहरू पनि म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला साथीहरू। सो अब चाहिँ अलिअलि अफ रोड पनि आउनेवाला छ, किनभने अब यो राम्रो रोड त सिद्धिनै सक्यो, सकिसक्यो। सो अब हामी अफ रोड लाग्छौँ। सो हेर्दै गर्नु होला, जस बबाल छ।
Bye bye, tata, good bye.
Finally हामी दुईजना चाहिँ आज कहाँ जाँदैछौँ रे?
हामी चाहिँ धाप ड्याम।
धाप ड्याम जाँदैछौँ साथीहरू, धाप ड्याम जाँदैछौँ हामी दुईजना। अब यहाँको अब वन जङ्गलको भ्यूहरू तपाईँहरूले देखिहाल्नु भएको छ होइन। यो मजा मजाको छ कि बब्बाल बब्बालको छ भने हामी चाहिँ ठ्याक्क सुन्दरी जलभन्दा अलिकति माथि भएर चाहिँ यो भिडियोहरू कैद गर्दैछौँ। सुन्दरी जलको भ्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु न कति बब्बाल छ, हेर्नु त, ओहो बब्बाल बब्बाल छ। ल हेर्नु, यो चाहिँ अब मेलम्चीको ड्याम यही नै हो साथीहरू भने अलिक उतापट्टि पनि रहेको छ, हेर्नु न, उ त्यो अलिकति देखिरह नि हो, त्यो पनि मेलम्चीकै ड्याम हो। सो साथीहरू तपाईँले देख्न सक्नुहुन्छ कति राम्रो राम्रो भ्यूहरू यहाँ म तपाईँहरूलाई देखाइरहेको छु। यो देखाउँदै गर्दाखेरि हेर्नु न, हामी यो नेचुरलसित कति घुलमिल नभएको है। हामी त जम्मै सबै मान्छेलाई चाहिँ नि त्यो बजार एरिया मनपर्ने अनि कहाँ हुन्छ होइन। सो अब हामीले योभन्दा पनि बढी कुरा नगरिकन हामी चाहिँ अब धाप ड्यामतर्फ लाग्दैछौँ साथीहरू। सो धाप ड्याम जानुको लागि यताबाट रहेको छ, ए मस्त यहाँ घाम चर्किरहेको छ, यो बाइक यहाँ रहेको छ भने अब हामी यो घाम चर्किनु साथै अब अलिकति माथि चेकपोस्ट पनि आउँछ। हामी त्यहाँ अब यसो चेकपोस्टमा अलिकति यसो टिकट सिकट काट्छौँ।
अनि त्यहाँबाट हामी धाप ड्यामतर्फ लाग्छौँ। अब हामी लगभग लगभग यो सुन्दरी जलमा आइसकेपछि अब हामी बाइकमा 14 किलोमिटर पार गरिसकेपछि ठ्याक्कै हामी धाप ड्याम पुग्छौँ साथीहरू। हेर्नु न, यहाँ अब माथि माथि गएर त झन् कति रमाइलो कति रमाइलो के। सो हेर्दै गर्नु होला, म तपाईँलाई भिडियो फुटेजहरू देखाउँदैछु, देखाउँदै जानेछु।
नहीं। कहाँ से आते हैं ये?
2000 years later.
यो चाहिँ धाप ड्याम जाने बाटो, जुन यहाँको बाटोहरू हेर्दै गर्दाखेरि हेर्नु न कति हरियाली आनन्द आउने खालको, यतै पनि हरियो यता पनि हरियो होइन, बाटोको राइट लेफ्ट दुवैपट्टि हरियाली वन जङ्गल, अनि बिचमा सरेर बाटो, चरेर हावा आइरहेको, अनि चराचुरुङ्गी अनि विभिन्न जीवजन्तुको आवाजहरू पनि त्यत्तिकै बब्बाल सुनिरहेको छ कि। तपाईँलाई देख्न सक्नुहुन्छ भने घाम पनि त्यत्तिकै लागिरहेको छ, तर घाम जति लागे पनि पुरा शीतल भइरहेको छ हामीलाई, बबाल आनन्द आइरहेको छ। सो हेर्दै जानु होला। देश यतातिरको वन जङ्गलहरू पनि त्यत्तिकै मस्त छ भने यस यहाँको वन जङ्गलहरू चाहिँ बब्बालै छ, शीतल हावापानी पुरा आनन्द आउने खालको भने यहाँ घुमेर पनि आइसक्नु भएको छ। यतातिर धाप ड्याम पुगेर नै आइसक्नु भएको छ। सो हामी पनि अब जाँदैछौँ। कति हरियाली वन हेर्नु न, यहाँको यहाँ सिनेमेटिक सर्चहरू हेर्दै गर्दाखेरि क्या बब्बाल छन् हेर्नु न। ओहो, बिचमा सेतो बाटो, वरिपरि हरियो वन जङ्गल काइदा छ। साथीहरू कोही जाँदैछन् भने कोही फर्केर आउँदै हुनुहुन्छ। सो हामी पनि जाँदैछौँ। त्यहाँको भ्यूहरू के कस्तो रहेको छ त्यो पनि म देखाउने नै छु। फाइनली साथीहरू, म यो धाप ड्याम जाँदै गर्दाखेरि बाटोमा एकदम बबाल रमाइलो खालको चाहिँ यो मैदान देखेँ कि यो मैदान, यो घाँसे मैदान यो के रहेछ भनेर यसो हेर्दै जान्छु, सुँग्दै जान्छु है। यहाँ हेर्दै जाँदाखेरि त यो त पुरा त्यो खोकी लाग्दाखेरि यो खाने एउटा यो हुन्छ नि, यो बोजो रहेछ क्या साथीहरू, बोजो। ओहो, यो बाख्ना कति मिठो बबाल आयो नि साथीहरू। यो हेर्नु न यहाँ कति मजाको, यहाँ पुरा यो रोपे जस्तै हामी यहाँ दुईजना त यो रोपे हो कि नरोपिकन आयो भनेर सोचिरह। सो यो बोजो तपाईँलाई देख्न सक्नुहुन्छ के हो भने अब जान्नेलाई के अरे श्रीखण्ड, नजान्नेलाई खुर्पा बिण भने जस्तै हेर्नु न यहाँ बोजो घारी कति छ कति हेर्नु, यता यता त्यत्तिकै छ, अनि यता यता त्यत्तिकै छ, अनि यो बिचमा पुरा वन छ क्या यहाँनिर। अनि यहाँ चाहिँ सबजनाहरूले फोटो चाहिँ खिच्ने गरेका छन् यहाँनिर। सो यहाँ ट्याक्कै त्यही भएर यहाँ सबै माडिएको रहेछ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। यता पनि त्यत्तिकै छ, यता पनि त्यत्तिकै छ भने उता पनि त्यत्तिकै छ।
रुको जरा, सबर करो।
फाइनली साथीहरू, म चाहिँ यो धाप ड्याम पनि आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कतिजना आइरहनु भएको छ कि यो हेर्नुको लागि। यो चाहिँ यो मानव निर्मित ताल हो, सो यो ड्याम हो। सो यहाँ ड्याममा हेर्दै गर्दाखेरि कस्तो आनन्द आउने खालको कि यहाँ पकेर चाहिँ जान पाइएन किनभने अलिक गहिरो गहिरो नै रहेछ। सो पुरा उतादेखि अनि उता उतासम्म उता उता चाहिँ पुरा ऊहरू पनि रहेछ, जुन रेस्टुरेन्टहरू पनि रहेको छ भने। अब यहाँबाट अलि उता गइसकेपछि हाम्रो चिसापानी बजार देख्न सक्नुहुन्छ। चिसापानी बजार भनेको नुवाकोटै पर्छ साथीहरू। सो यो यहाँबाट लगभग यो ड्यामबाट अलिकति 3 किलोमिटर जति उता गइसकेपछि चिसापानी बजार पनि तपाईँहरूले देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ म फाइनल्ली यो ड्याममा चाहिँ आइसकेको छु। यो ड्याम हेर्दै गर्दाखेरि कस्तो आनन्द आउने क्या, आनन्द फिल आइरहेको छ। सो यहाँ साथीहरू कोही उता बसिरहनु भएको छ, कोही उता बसिरहनु भएको छ भने कोही यतातिर फोटिङ सुटिङ सब भइरहेको छ। सो तपाईँहरूलाई म यो फुल रिभ्यू तालको देखाउँछु साथीहरू। सो यो चाहिँ पुरा वनको बिचमा यो फेदमा चाहिँ यो ताल बनेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो ताल हेर्दै गर्दाखेरि कस्तो आनन्द आउने कि पुरा वनको बिचमा, वनको फेदमा चाहिँ यो ताल, मानव निर्मित ताल तपाईँहरूले देख्न सक्नुहुन्छ। सो पुरा हावाले कुरुक कुरुक यता हुँदो रहेछ, बब्बाल छ ल।
Why are you running? Why are you running?
आजभन्दा लगभग 4 वर्ष पहिला आएको थिएँ। यहाँ चाहिँ यो बनाउँदै थिएँ कि पुरा डोजरहरू लाएर अनि मान्छेहरूले यताउति बनाउँदै थियो ड्यामको लागि, उयो ढुङ्गाहरू पनि टाँसिरहेको थियो कि त्यो बेलामा। सो त्यो बेला चाहिँ अब त्यो यस्तो पानी सानी के पनि थिएन यहाँ। अहिले चाहिँ पानी पुरा तलाउ राखेर, त्यही त म त्यो बेलामा आउँदै गर्दाखेरि चाहिँ यहाँ त्यस्तो भनौँ न पानी सानी एउटा के पनि थिएन, पानीहरू यताउति के पनि थिएन, नभए पनि जस हेरिया थियो। कलेजबाट टुर आएको थियौँ हामी सबजना, 35-36 जनाको टुर आएको थियौँ, सरहरू पनि आउनुभएको थियो। सो यहाँ चाहिँ टक्क हेरेको थियौँ, यस्तो पानी के पनि थिएन कि, पुरा यो बन्दै थियो, यो बिचमा यो डोजरहरू लागेर यताउति सो बन्दै थियो। जस अहिले चाहिँ जस बब्बाल बब्बाल भनेछ, उतादेखि यतासम्म बब्बालै बन्छन् साथीहरू।
कहाँ से आते हैं ये?
धाप ड्याम पनि हेरेर अब यता हल्का चिसापानी पनि हेरौँ नि त भन्दा अलिकति उता थियो, चिसापानी हेर्नको लागि आएका छौँ। सो मेलम्ची नगरपालिका तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यता मेलम्ची नगरपालिका रहेछ भने यता 72 सालको भूकम्पले लडाएको घरहरू पनि देख्न सक्नुहुन्छ। ओहो, झ्याल चाहिँ सबै उकाएर लगेको छ नि, अब यो घर मात्रै बाँकी रहेछ। आफै यो त पुरा यो के खालको घर हो, ओहो, पुरा पिल्लर मात्रै छ। यो त घर फेरि ढल्किएको पनि रहेछ, यो त फेरि अर्को खतरा घर रहेछ नि, ढल्किएको घर रहेछ। थचक्कै बसेको छ, एकातिर ढल्किएको रहेछ भने। सो यता देख्न सक्नुहुन्छ, ओहो, तिरङ्गा घर है, भूकम्पले कहाँ कहाँ कुरो बनाएको छन् पहिला। यता पनि देख्न सक्नुहुन्छ घरहरू, होटलहरू रहेको रहेछ। सो जस बबालै रहेछ, मजा आउने खालको भ्यूहरू तपाईँहरूले देखिरहनु भएको छ। सो अहिले चाहिँ हामी लगभग लगभग ठ्याक्कै मेलम्ची नगरपालिकामा हिँडिरहेका छौँ, सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका। सिन्धुपाल्चोक पनि हुँदै गर्दाखेरि कति मजा आउने कि। अब हामी चिसापानीतिर लाग्दैछौँ, अरू पनि रहेछ बस्ने ठाउँहरू यताउति। सो जस साथीहरू, म तपाईँहरूलाई त्यहाँ चिसापानीमा भएको एउटा भ्यू टावर पनि देखाउनेवाला छु। सो त्यो भ्यू टावर पनि तपाईँहरूलाई एकछिनमा म देखाउने नै छु, हेर्दै गर्नुहोला। यो चाहिँ ट्याक्कै मेलम्ची नगरपालिका भने अब हामी नुवाकोट तलाखु चिसापानी, सिन्धुपाल्चोक र चिसापानी भन्नाले अब सिन्धुपाल्चोक र नुवाकोटको बिच भाग चिसापानी रहेको छ। चिसापानीमा रहेको तपाईँहरूलाई म यताबाट चाहिँ हामी उता तलाखु जान सक्छौँ भने यता चाहिँ हामी चिसापानी जान सक्छौँ। यो चाहिँ चिसापानीको उयो हो, तपाईँहरूले देखिरहनु भएको छ भने यही चिसापानीमै रहेको भ्यू टावर पनि म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला। भ्यू टावरको भ्यूहरू पनि देखाउनेवाला छु है त। भ्यू टावर चाहिँ यहाँबाट जाने हो। सो अब म तपाईँहरूलाई भ्यू टावरको पनि के दृश्यहरू देखाउँछु। भ्यू टावरको भ्यूहरू हेर्नु न कति मजाको छ, 5 तलाको भ्यू टावर छ कि। अनि यता चाहिँ पुरा होटेलहरू रहेको छ, यी बस्ने ठाउँहरू यो मुनि मुनि भने यता चाहिँ हामी यहाँ बाटो भइहाल्यो। यहाँ चाहिँ के हो यो आलु। यहाँको भ्यूहरू हेर्दै गर्दाखेरि कस्तो आनन्द आइरहेको छ कि। यो भ्यू टावरमा पनि अब बिस्तारै माथि गएर फोटोसुटहरू पनि एक दुईवटा गर्नेछु, त्यो पनि तपाईँहरूलाई देखाउने नै छु। भने त्यहाँको चिसो शीतल हावा कस्तो आनन्द आउँछ कि त्यहाँ माथि गएर बस्दै गर्दाखेरि यसो अलिअलि हल्लिया अनुभूति नै हुन्छ। हल्लिनु त किन हल्लिन्छ र, हावाले टाउको मात्रै हो, टाउको भन्दा नि यो के अरे बोट बिरुवा मात्रै हल्लाउने हो। सो हेर्दै गर्नु होला। अब म फाइनल्ली यो भ्यू टावरमा नि आइसकेको छु। सो हामी यो चाहिँ ट्याक्क लाएर यो चिसापानीको भ्यू टावरमा पनि चढिसक्यौँ क्या साथीहरू। चिसापानीको भ्यू टावरमा चढ्दै गर्दाखेरि के अनुभूति आयो भने सरर लाएर हावा सरर बहने, उता नुवाकोटतिरको हावा सिन्धुपाल्चोकतिर जाने, सिन्धुपाल्चोकतिरको हावा नुवाकोटतिर आउने कि कस्तो आनन्द आउने रहेछ। तपाईँ नै आउनु सक्नुहुन्छ साथीहरू, हामी त आयौँ है, कस्तो आनन्द आइरह नि पुरा यो सल्लाहको सुसावटदेखि लिएर यहाँको हरियो ग्रिन फरेस्टदेखि लिएर अनि यता तल तल त होटेलहरू पनि तपाईँले देखिरहनु भएको छ। यो सल्लाहको बिचबाट यहाँ देखिरहनु भएको नि यो होटेलहरू हो। म चाहिँ आजभन्दा लगभग 4 वर्ष पहिला चाहिँ यहाँ आएको थिएँ, यहाँ बस्दै गरी आएको थिएँ कि। यहाँ चाहिँ अब हाम्रो टुर थियो, जुन कलेजबाटै टुर थियो। सो हामी यहाँ एक रात बसेका थियौँ। अनि हामी बसेर कस्तो आनन्द बवाल भएको थियो कि त्यो बेला पनि। भने आज फेरि म घुम्दै फिर्दै धाप ड्यामको लागि भनेर आएको, काठमाडौँबाट के आउँदै गर्दा चिसापानी आइयो नि, मेलम्ची नगरपालिका आइयो, दुईवटा जिल्ला भेटिसक्यो। अनि यहाँ काठमाडौँदेखि यहाँसम्म आउँदा त तिनटै जिल्ला भइसक्यो नि। तिनटै जिल्लाको भ्लग तपाईँले आज बब्बाल मस्त हुन्छ। सो स्किप नगरिकन हेर्नु होला साथीहरू।
फाइनली गाइज म चाहिँ त्यो धाप ड्याम पनि गएँ साथीहरू। त्यसपछि त्यहाँभन्दा उता चिसापानी मेलम्ची नि गएँ। सो त्यहाँको भ्यू टावर पनि तपाईँहरूलाई मैले देखाइ नै सकेँ। सो अब चाहिँ म फाइनल्ली घर फर्किने क्रममा छु साथीहरू। सो यहाँ फर्किँदै गर्दाखेरि यहाँ पुरा वनभरि चाहिँ ऐँसेलु रहेछ क्या, ऐँसेलु। अनि हामी चाहिँ ऐँसेलु खान लागेका छौँ। अनि हेर्नु न कति मजा मजाको ऐँसेलु छ कि। अनि यता त ऐँसेलु बोटै सुकेछ, बोट सुकेन, यो बोटभन्दा उता उता नै ऐँसेलु छ।
पाकेको भेट्नै सक्दैन।
है? भेट्नै छैन है। ओहो, यहाँ छ नि त भेट्ने ठाउँमै, यहाँ तल तल छ, यी कति राम्रो राम्रो ऐँसेलु छ यी। ओहो, यो हो नि त यस्तो ऐँसेलु। अब यहाँ हामी ऐँसेलु खान्छौँ। अनि ऐँसेलु खाइसकेपछि फेरि हामी प्रस्थान गर्छौँ साथ काठमाडौँतिर। जस ऐँसेलु मजा छ क्या, तर नभेटेर मात्रै हो, माथि माथि मात्रै। जस ऐँसेलु चाहिँ बबाल छ क्या। ओ my God, यो हो नि त तरिका। यता पनि छ अनि यता पनि भयो। हामीले चाहिँ यसरी टक्कै यहाँ अङ्कुश लगाएका छौँ। ऊ उता थियो, यता तानिदिएको।